आत्माले दुःख पाउँछ अरे क्या। एउटा यो वृक्षमा एउटा सर्प बेरिया रहेछ क्या, सर्प बेरिएको। गुरु र शिष्य यात्रा गर्दै गर्दै हिँडिरहेका त्यो शिष्यले देख्यो सर्पलाई। सर्पलाई देखिसकेपछि बडो आत्तिएको थियो त्यो है। उसले अब त्यो वृक्षलाई छोड्न पनि सकेका छैन, मजाले बटारेर बसेको छ। बडो आत्तिएको कारणले अब त्यो शिष्यले गुरुलाई सोधेर, गुरु मनुष्यहरूले दुःख किन पाउँछन्, के कारणले दुःख यिनले भोगेका होलान् भनेर सोध्नुभयो। गुरुले त्यही सर्पलाई देखाउँदै भन्नुभयो, हेर त्यो सर्पको दृश्य हेर त एकचोटि, त्यो सर्पले के कारणले दुःख पाइरहेको छ, के कारणले दुःख पाएको छ? कुनै देवताले उसलाई दुःख दिया त होइन, कुनै राक्षस आएर दुःख दिएको पनि छैन, कुनै व्याधाले आएर हानेको पनि छैन। अब उसले आफ्नो दुःख आफ्नै कारणले पाइरहेको छ। किन त भन्दा उसले वृक्षलाई छोड्न सकेका छैन, उसले भ्रम र डर छ नि त उसलाई। त्यो भ्रमको डर अनि त्यो वृक्ष छोडियो भने तल खस्छु भन्ने जुन डर पैदा भएको छ, त्यसकै कारणले उसलाई आज पीडा आइरहेको छ। त्यस्तै प्रकारले हामीले पनि के बुझ्नुपर्छ भने हामीमा डर छ एक प्रकारको, अनि अर्को भ्रम पनि छ हामीमा, विविध प्रकारको अविश्वास रूपी भ्रमहरू छ नि त। ती अविश्वास रूपी भ्रम अनि डर अनि क्रोध, यी विविध प्रकारका रिस राग द्वेषहरूले गर्दा आज हामीले दुःख पाएका छौँ कि है। अब यो दुःखलाई निवारण गर्नको लागि मणिको याचना हुनु पर्यो। मणि त यही भूमिमा छ नि। पारस मणिले सुनलाई सुन बनाइदिन्छ अरे होइन, फलामलाई। त्यस्तो शक्ति हुन्छ अरे क्या त्यो मणिमा। फलामलाई छोयो भने सुन बनाइदिन्छ अरे। अब पारस मणिलाई चिन्न सक्यो भने त मनुष्यले त्यो फलामलाई सुन बनाएर आफ्नो जीविका निर्वाह गर्ला। यदि पारस मणि हो भनेर चिनेन भने उसले गर्न सक्दैन। त्यस्तै प्रकारले जगतमा रहेका मनुष्यलाई भगवान सम्झाउनुहुन्छ, हे प्राणी, तिम्रो अगाडि एउटा मणिको रूपमा शास्त्र छ। पुराण त मणि हो नि, सद्गुरुहरूका दिव्य उपदेश पनि मणि हुन् है। अब त्यो मणिलाई हामीले चिन्न सक्यौँ भने हाम्रो जीवन सुवर्ण बन्ला। यदि मणिलाई चिन्न सकेनौँ भने त्यो मणिले केही काम गर्न सक्दैन। ततै प्रकारले जीवात्मालाई सम्झाउनुहुन्छ, अवसर तिमीलाई प्राप्त भएको छ, यो भूमि मणिको रूपमा प्राप्त भएको छ। अब यो भूमिमा रहेर तिमीले दुःख पायौ भने, कष्ट पायौ भने कसैलाई दोष दिन मिल्दैन। स्वर्गबाट एकचोटि देवताहरू आए अरे कि पुष्प विमानमा आउँदै आउँदै जाने क्रममा अब यो पृथ्वीमा त अनेकौँ प्रकारका व्यवसायहरू भएको अनि सुँगुर पालन भएको ठाउँ देखेछन् अरे देवताहरूले। एउटा खोरमा सुँगुरहरूको पालन भएको ठाउँ। अनि त्यो दृश्य देखिसकेपछि देवताहरूलाई अचम्म लागेछ, स्वर्गादि लोकमा यस्तो दृश्य आजसम्म नदेखेको, यो के होला, जाउँ न हेरौँ भन्ने लाग्यो। माथिपट्टि उनीहरू आए पृथ्वी मण्डलमा, अनि त्यो सुँगुर पालन भएको त्यो खोर हेर्दाखेरि त अचम्म लाग्यो अरे, त्यस्तो दृश्य पनि हुँदो रहेछ पृथ्वीमा भनेर। अब सुँगुर बस्ने ठाउँ कस्तो होला, अत्यन्त विषाक्त हुन्छ होइन, गन्ध आउनेवाला हुन्छ, फोहोरजन्य ठाउँ हुन्छ। अब त्यसलाई देखेर बडो दया जागेछ देवतालाई। अनि ती सुँगुरहरूलाई भन्नुभयो अरे देवताहरूले, हे प्राणी, यदि तिमीहरू चाहन्छौ भने म तिमीहरूलाई स्वर्ग लैजान्छु भनेर सोध्नुभयो अरे। तिमी जाने भए तयार बन, म स्वर्ग लिएर जान्छु तिमीहरू सबैलाई। अब जीवितै स्वर्ग जान पाएपछि को नमान्ने? उनीहरू खुसी भए, पुष्प विमानमा चढे अनि गगन मार्गबाट जाँदै थिए। बीच बाटोमा पुगिसकेपछि सुँगुरहरूले प्रश्न गरे अरे, हे देवगण हो, त्यो स्वर्ग भन्ने वस्तु कहाँ छ, त्यहाँ के छ, कस्तो भूमि छ, त्यो स्वर्ग भन्ने ठाउँमा कतिको सुख छ, हामी बस्ने जस्तो ठाउँ छ कि छैन भनेर सोधे। सोधिसकेपछि इन्द्रादि देवताहरूले के भने भने, हेर त्यो स्वर्गादि लोकमा त तिमीहरू बस्ने जस्तो त्यस्तो अशुभजन्य फोहोरमय मार्ग छैन, ठाउँ पनि छैन, अत्यन्त सुन्दर ठाउँ छ, म तिमीहरूलाई त्यहीँ लगेर राखिदिन्छु, चिन्ता नगर भनेपछि सुँगुरहरूले भो पर्दैन, चाहिँदैन भने अरे। हामीलाई त्यस्तो ठाउँ चाहिँदैन, हामीलाई हाम्रै ठाउँ ठिक छ, त्यही वस्तु मेरो लागि प्यारो छ, अब हामीलाई स्वर्ग जानु छैन, लगिदेऊ त्यही खोरमा भनेर देवताहरूले फेरि ल्याएर त्यही खोरमा ल्याएर राखिदिए। भन्न खोजेको यो एउटा मणि हो।
देवताहरूले हामीलाई दया गरेका छन्, कृपा गरेका छन्। भवरूपी सागरमा दौडिएका, पौडी खेलिरहेका जीवात्माहरूलाई उद्धारको निमित्त अनेकौं प्रकारका शास्त्र, अनेकौं प्रकारका दिव्य वाणीहरू दिएर हामीलाई सचेत बनाउने र अवसर प्रदान गर्ने कार्य गर्नुभएको छ। अब त्यो अवसरलाई नचिनेर फेरि हामी जन्म मृत्युको चक्रमा फस्न जान्छौँ भने देवताहरूले केही गर्न सक्दैनन्, हेर्नु, केही गर्नेवाला छैनन्। अब त्यो देवताहरूले दिएको अवसरलाई जीवात्माले लिनु पर्यो, किनकि जीव भनेको ईश्वर हो, हामीले सुनिसक्यौँ। ममै वांशो जीवलोके जीवभूत सनातन, हे प्राणी तिमी त मेरो अंश हौ, तिमी सनातनी हौ, तिमी अर्को वस्तु नभएको हुनाले तिमीले सात्विक कर्म गर्नुपर्छ, ईश्वरीय तत्त्वलाई स्वीकार गर्नुपर्छ। त्यो ईश्वरीय तत्त्वलाई स्वीकार गर्यौ भने मात्र तिम्रो जीवन सार्थक बन्छ भनेर सम्झाउनु भएको छ। यहाँ कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिना हता पञ्चभिरेव पञ्च एकः प्रमादी स कथं न हन्यते यसेवते पञ्चभिरेव पञ्च भनेर भगवान।